आजको सबैभन्दा ठुलो समस्या अवसरको अभाव होइन, सबैभन्दा ठुलो समस्या भनेको ध्यानको समस्या हो भनिन्छ। मोबाइल छ, सामाजिक सञ्जाल छ, मनोरञ्जनका हजारौँ माध्यमहरू छन्, तर सफल व्यक्ति त्यो हो जसले आफ्नो समयलाई नियन्त्रण गर्न सक्छ। त्यही हो समयको पाबन्दी। समय समय भनिराख्नुहुन्छ, तपाईँलाई घरमा भन्नुहुन्छ, तपाईँको प्रिन्सिपलले भन्नुहुन्छ, टिचरले भन्नुहुन्छ, सबैले समयको विषयमा तपाईँलाई सिकाइराख्नुहुन्छ। कारण त्यही नै हो, समयलाई तपाईँहरूले नियन्त्रणमा लिन सक्नुभयो भने अवश्य पनि तपाईँहरूको गन्तव्य पुरा हुनेछ। समयको सम्मान गर्न सिक्नुहोस्, किनभने समयलाई सम्मान गर्न मानिसहरूलाई समयले नै सम्मान गर्छ। 24 घन्टा तपाईँलाई सबैजनालाई 24 घन्टा बराबर दिएको समय छ र त्यही 24 घन्टाले तपाईँहरूको जीवनको भविष्य फैसला गर्नेछ। साथीहरू, जीवनमा सफल हुन तीनवटा कुराले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ: सपना, अनुशासन र निरन्तरता। जुन अनुशासन यहाँहरूले देखाइराख्नु भएको छ त्यसमा तपाईँहरूले अब सपना देख्नुहोस्, जुन अघि भर्खरै मैले भनिसकेको छु, त निरन्तरता दिनुहोस्, तपाईँहरू अवश्य पनि आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। अन्तिमसम्म टिक्ने थोरै हुन्छन्, त्यसैले जस्तो सुकै चुनौती आए पनि आफ्नो लक्ष्यबाट विचलित नहुनुहोस्। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको सफलताको यात्रामा शिक्षकहरूको ठुलो योगदान छ, तपाईँहरूको अभिभावकको ठुलो योगदान छ, तपाईँहरूको स्कुलको योगदान छ। त्यसैले पनि एकचोटि तपाईँहरूको अभिभावकले तपाईँहरूले रोजेको स्कुलमा पढाउनलाई पठाइदिनु भयो, समयमा तपाईँहरूलाई खर्च गरिदिनु भयो, एकचोटि तपाईँको अभिभावकको निमित्त तपाईँले एकचोटि तालीले सम्मान गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर तपाईँहरूलाई जुन प्रिन्सिपलले, जुन टिचरले तपाईँहरूलाई पढाउने अवसर पाउनुभयो र तपाईँहरूले त्यस्तो स्कुल, त्यस्तो प्रिन्सिपलसँग पढ्ने अवसर पाउनुभयो, म प्रिन्सिपल र स्कुललाई पनि एकचोटि सम्मान गर्नलाई अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको यात्रा सुरु भएको छ, तपाईँले आफूले आफूलाई सम्मान गर्नुहोस् एकचोटि जोरदार तालीले। खोइ पुगेन, पुग्दै पुगेन, त्यो लक्ष्य त पुग्दै पुगेन। त्यहाँ त सबै अभिभावकले मात्र ताली बजाउनु भयो, तपाईँहरूले तपाईँहरूको लागि पनि ताली बजाउनुहोस्। धेरै धेरै धन्यवाद छ। तपाईँहरू सफल हुँदा सबैभन्दा बढी खुसी हुने व्यक्ति तपाईँका बुबा आमा हो। तपाईँ सफल हुँदा सबैभन्दा गर्व गर्ने व्यक्ति तपाईँका शिक्षक हो। त्यसैले उनीहरूको सङ्घर्षलाई सम्मान गर्नुहोस्, उहाँहरूको सपना पुरा गर्नुहोस्। प्रिय भाइ बहिनीहरू, नेपाललाई आज प्रतिभाशाली, इमान्दार, जिम्मेवार र सकारात्मक सोच भएका युवाहरूको आवश्यकता छ, जुन भविष्यले पनि बताउनेछ, वर्तमानले पनि बताइसकेको छ र हिजो पास्टले पनि बताइसकेको छ। हामीलाई समस्या देख्ने युवा मात्र होइन, समाधान खोज्ने युवा चाहिएका छन्। हामीलाई अवसर खोज्ने युवा मात्र होइन, अवसर सिर्जना गर्ने युवा चाहिएका छन्। हामीलाई भिड पछ्याउने युवा होइन, भिडलाई दिशा दिने युवा चाहिएको छ। म पूर्ण विश्वासका साथ भन्न चाहन्छु, आज यही सभा हलमा बसेका विद्यार्थीहरूमध्ये भविष्यमा मन्त्री, वैज्ञानिक, सफल व्यवसायी, राष्ट्रिय कलाकार, अन्तर्राष्ट्रिय खेलाडी र समाज परिवर्तनका अभिभावकहरू बन्न सक्नुहुन्छ भनेर मैले फेरि पनि दोहोऱ्याएको छु। सायद आज तपाईँलाई आफ्नो क्षमताको पूर्ण जानकारी नहुन सक्छ, तर याद राख्नुहोस्, बरको विशाल रुख कुनै बेला एउटा सानो बिरुवा थियो, त्यो पनि नबिर्सिनुहोस्। र तपाईँ आज त्यही बिरुवा हुनुहुन्छ, भोलि बर जस्तै ठुलो विशाल रुख भएर झ्याङ्गिने सम्भावना प्रशस्तै बोकेर आउनुभएको छ। महानता जन्मिँदैन, महानता निर्माण गरिन्छ र त्यो निर्माण आजबाट सुरु हुन्छ। अन्त्यमा आज प्याब्सन नवलपुरले तपाईँहरूलाई बिदाई गरिरहेको छ, तर यो अन्त्यको बिदाई होइन, यो उडानको बिदाई हो। आज तपाईँहरू रनवेमा उभिएको जहाज जस्तै हुनुहुन्छ। अब तपाईँहरूको उडान कति माथिसम्म पुग्छ त्यो तपाईँहरूको सपना, मेहनत, अनुशासन र आत्मविश्वासले निर्धारण गर्नेछ। त्यसैले ठुलो सोच्नुहोस्, ठुलो सपना देख्नुहोस्, ठुलो लक्ष्य बनाउनुहोस्, ठुलो मेहनत गर्नुहोस्, आफूमाथि विश्वास गर्नुहोस्। भविष्य तपाईँहरूको हो, सम्भावना तपाईँहरूकै हो र नेपालको आशा पनि तपाईँहरूमै नै छ। मलाई विश्वास छ आज प्याब्सन नवलपुरले बिदाई गरेका विद्यार्थीहरूमध्येबाट भोलि नेपालले गर्व गर्ने अनेकौँ व्यक्तित्वहरू जन्मिनेछन्। सफल मात्र होइन प्रेरणादायी बन्नुहोस्, धनी मात्र होइन उपयोगी बन्नुहोस्, ठुला मात्र होइन महान बन्नुहोस्। र अन्त्यमा सबै असल व्यक्ति सफल हुन्छन्। सुन्नुहोस् है फेरि, तपाईँलाई जीवनभरि काम लाग्छ। सबै असल व्यक्ति सफल हुन्छन्, सबै सफल व्यक्ति असल हुँदैनन्। त्यसले गर्दा तपाईँ असलभन्दा पनि सफल हुन कोसिस सफल भन्दा पनि असल हुने कोसिस गर्नुहोस्, सबै सफल हुनेछ। धेरै धेरै धन्यवाद। जय प्याब्सन, जय नेपाल।